टहराहरू चाहिँ भड्काउन लागिरहेको छ, हामी हेर्न सकिन्छ। यहाँ चाहिँ वडा प्रहरी प्रशासन।
नमस्ते।
तपाईँलाई स्वागत छ हाम्रो पनौती राम्रो पनौतीमा। यहाँ मैले डोजर हानेर बसेको देखेँ, वास्तविक के भएको हो यहाँ?
यो हाम्रो यो फोहोर प्रशोधन केन्द्र भनेर यो प्रशोधन गर्ने अनि सग्लो पानी निकाल्ने भनेर ऊ बेलाको अब त्यो प्रविधि अनुसार बनाएको, त्यो सफल हुन सकेन। यहाँ चाहिँ अब विभिन्न थरीका खातेपाते आएर बस्ने, यहाँ हाम्रो यहाँ वारिपारी अब यो रातमाटे सबै खेतीपाती गर्नेहरू सबै ओहोरदोहोर गर्ने, राति 10-12 बजीसम्म ओहोरदोहोर गर्ने ठाउँ। यहाँ मान्छे आएर यहाँ असुरक्षित भयो। कहिले अब त्यहाँ घाँस काट्न आउने मान्छेहरूलाई सुद्धा त्यहाँ अस्ति त एकजना केटीलाई त्यहाँ बलात्कार गर्नेसम्म प्रयास भयो। अब यहाँ हामीले अब यही कारणले आज पनि एकजना मान्छेलाई बोलाएर ल्याएर खुकुरी हान्ने काम भएछ। यहाँ घाउमा चोट थियो, प्रशासन भाइले त्यहाँ उपचार गर्छ भनेर पठाउनु भएको छ। अनि यहाँ हाम्रो यहाँ सबै भेला भएर वडा अध्यक्षज्यू, मेयर साहबहरू सबैलाई खबर गरेर अब डिएसपीसम्म यहाँ खबर भइसकेको छ। अनि यो चाहिँ अब हामी यो नराख्ने, अब यो हामी भत्काइदिने, यहाँ भत्काइदिएपछि यहाँ बस्ने सम्भावना छैन। त्यसैले अब आज हाम्रो सबै यहाँका स्थानीय बासिन्दा, पुलिस प्रशासन, वडा अध्यक्ष, मेयरको सबैको निर्णयबाट यो काम आज भयो।
हस्, नमस्कार है।
हजुर नमस्कार।
यो आज यो डम्पिङ साइटमा चाहिँ के भइरहेको छ? आज यो सबै भड्काउने भइरहेको रहेछ।
यो 1-1.5 वर्षदेखि असुरक्षित महसुस गरेका सम्पूर्ण वडावासी वरपरका दाजुभाइ दिदीबहिनीहरूले आज ठुलो राहत महसुस गर्नुभएको छ यहाँ, किनभने धेरै असुरक्षित ठाउँ थियो। यहाँ घाँसपाता आएका चेलीबेटीहरू असुरक्षित, प्राय हाम्रो यो 9 नम्बर वडा र 6 नम्बर वडाका वडावासीहरूलाई चाहिँ एकदम हरेक कुराबाट चोरी डकैती आदि इत्यादिबाट त्रासमा बाँच्नु भएको थियो। त्यो आज समयले साथ
समाप्त गरिएको छ।
दियो। आज मेरै उपस्थितिमा म यहीँ आएको छु। यो आज समाप्त गरियो। यो एउटा सबै दाजुभाइ दिदीबहिनीहरूको एउटा राहत मिलेको महसुस गरेको छु। र यो ठाउँमा आजभन्दा 3 महिना अगाडि पनि म लगायत मेरो यहाँ आदरणीय साथीहरूलाई आक्रमण भएको थियो। यिनै मान्छेहरूबाट यहाँ गाईका बाछाहरू कराउँछन् राति, त्यो भोलिपल्ट बिहान गाईका बाछाहरू भेटिँदैनन्। यहाँ हरेक कुराहरू हराउँछ, खेतको आलुहरू हराउँछ। तर एउटा हिसाबले हेर्ने हो भने सुकुम्बासी कहाँबाट आएर बसे जस्तो देखाउने एउटा व्यवहार अर्को भएको पाइयो। मैले हाम्रो सुरक्षाकर्मी साथीहरूलाई पनि 6 महिना 1 वर्ष अगाडिदेखि प्रहरी चौकी पनौतीमा लौन सर अब के गर्ने होला, यिनीहरूलाई हटाउनु पर्यो भनेर अनुरोध गरेका थिएँ। आज यो सबै एउटा संयोग मिल्यो, सबै साथीहरू जोड दिनुभयो।
संयोग मिल्यो,
म यहाँहरूप्रति हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अब कुनै पनि हालतमा यहाँ कुनै पनि अपराधी क्रियाकलाप गर्ने व्यक्तिहरू यहाँ बस्न पाउने छैनन्। हाम्रा कुनै पार्टी पौवा आदि इत्यादिमा पनि हामीले देखेसम्म यो मेरो वडा मात्रै होइन, पनौती नगरपालिकाभित्र यस्ता क्रियाकलाप गरेका मान्छेहरू सुरक्षित राख्ने कुरोमा म पनि अगाडि बढ्नेछु भन्ने भनाइराख्दै मेरो दुई शब्द यहाँ।
त्यो ठाउँहरू सुरक्षित राख्ने ठाउँहरू
धन्यवाद।
हाम्रो 9 नम्बर वडाको चाहिँ।